Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
भनिन्छ, स्वास्थ्य नै मानिसको ठूलो धन हो। आफ्नो स्वस्थ जीवनशैली अपनाउन विभिन्न मानिसहरूले विभिन्न प्रयासहरू गरिरहेका हुन्छन्। आज कुरा गरौँ हाम्रै भान्सामा प्रयोग हुने सामग्रीको। अचेल घर घरमा प्लास्टिकको भाँडा प्रयोग भइरहेको पाइन्छ, तर स्वास्थ्यका लागि यस्ता भाँडा हानिकारक हुने विज्ञहरू बताउँछन्। प्लास्टिकको भाँडामा हुने रसायन खाद्य वस्तुमा मिश्रित भएर खानाका माध्यमबाट पेटभित्र पुग्दा स्वास्थ्यलाई हानि पुर्याउने उनीहरूको भनाइ छ। प्लास्टिक विभिन्न वर्गको हुन्छ। कुनै कुनै प्लास्टिकको भाँडा खाना खाने सामग्रीको रूपमा प्रयोग गर्न सकिन्छ भने कुनै स्वास्थ्यको दृष्टिकोणले सुरक्षित मानिँदैन। त्यसैले त्यस्ता भाँडामा प्रयोग हुने प्लास्टिक स्वास्थ्यका लागि खतरा हुन्छ कि हुँदैन भनेर जाँच गर्नुपर्ने हुन्छ। तर नेपालमा हालसम्म कस्ता प्लास्टिकको भाँडा प्रयोग भइरहेका छन् भनेर जाँच गर्ने कुनै निकाय भने छैन। खाद्य स्वच्छता विशेषज्ञ निर्भीक श्रेष्ठले प्लास्टिकमा कार्सिनोजेन्स रसायन पाइने बताएका छन्। यो रसायन मानव स्वास्थ्यमा असर पार्ने तत्त्वहरूमध्ये एक मानिने उनको भनाइ छ। यसले क्यान्सर समेत गराउने उनले बताएका छन्। खाद्य स्वच्छता विशेषज्ञ श्रेष्ठका अनुसार प्लास्टिक वा प्लास्टिक जन्य भाँडाहरूलाई 7 भागमा विभाजन गरिएको छ। हामीले बजारबाट किन्ने पानीको बोतलको पछाडिपट्टि ट्रिएङ्गल सेप दिएको हुन्छ। त्यो सङ्केतभित्र नम्बरहरू लेखिएका हुन्छन्। उनले भने प्लास्टिकहरूको परिकार पेट बोतल वा सामान्य प्लास्टिक बोतल हुन्छ, पोलिथाइन भन्छौँ, त्यो फुड ग्रेडको हुँदैन। विशेषज्ञ श्रेष्ठका अनुसार पानी पिउने बोतललाई पेट बोतल भनिन्छ। एकपटक प्रयोग गर्दा समस्या हुँदैन, तर लामो समयसम्म वा पटक पटक प्रयोग गर्दा स्वास्थ्यमा समस्या हुन्छ। प्लास्टिकका भाँडाहरू तातो वा चिसो खाद्य वस्तु राखेमा प्लास्टिकमा रहेका रसायन खानामा मिश्रित हुन्छ। त्यस्ता खाद्य वस्तु खाएमा शरीरमा हानि गर्छ। शरीरमा एलर्जी हुनेदेखि जन्मने बच्चामा शारीरिक तथा वंशाणुगत परिवर्तनसम्म गर्न सक्ने विज्ञहरू बताउँछन्। नेपालमा प्रयोग भइरहेका प्लास्टिक जन्य भाँडाहरूको जाँच गर्ने कुनै ल्याब नै छैन। घरायसी प्रयोग हुने विभिन्न प्लास्टिक जन्य पाइप, ट्याङ्की लगायतको जाँच गर्ने ल्याब रहे पनि खाद्यान्नमा प्रयोग हुने भाँडाहरूको जाँच गर्ने ल्याब नरहेको नेपाल गुणस्तर तथा नापतौल विभागकी महानिर्देशक कुमारी ज्योति जोशी भट्टले बताएकी छिन्। नेपालमा प्रयोग भइरहेका प्लास्टिक जन्य भाँडा, प्याकेजिङका प्लास्टिक लगायतलाई खाद्य सुरक्षाको रूपमा सुरक्षित भए नभएको परीक्षण र नियमनको आवश्यक भने रहेको छ। काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्रको फुटपाथ विस्तारको काम पुनः सुचारू गरेको छ। उच्च अदालतले फुटपाथ विस्तारको बाटो खोलिदिएपछि महानगरपालिकाले बुधबारदेखि पुनः काम सुरु गरेको हो। यसअघि काठमाडौँ महानगरपालिकाले न्यू रोडमा फुटपाथ विस्तारका लागि सडकको कालोपत्रे समेत भत्काइसकेको अवस्थामा सडक डिभिजन कार्यालयले हस्तक्षेप गरेर सामान जफत गरिदिएपछि महानगरपालिकाले काटेको कालोपत्रे पुनः टालेको थियो। सडक डिभिजन कार्यालयले हस्तक्षेपको विरोधमा महानगरपालिकाले उच्च अदालत पाटनमा रिट दिएको थियो। सो रिटमा सुनवाई गर्दै उच्च अदालतले सहरी सडक स्थानीय तह मातहतमा रहने भन्दै न्यू रोडमा फुटपाथ विस्तारको काम नरोक्न अन्तरिम आदेश दिएको थियो। उच्च अदालत पाटनका न्यायाधीश ध्रुवराज नन्द र प्रकाश खरेलको संयुक्त इजलासले न्यू रोडमा फुटपाथ विस्तार रोक्ने गरी डिभिजन सडक कार्यालयले काठमाडौँ महानगरपालिकालाई लेखेको पत्र कार्यान्वयन गर्न भनेपछि महानगरपालिकाले काम थालेको हो। अहिले धमाधम सडक खन्ने काम भइरहेको छ। यसअघि महानगर न्यू रोडको सडकको पार्किङ खाली गराएर फुटपाथ बढाउने प्रक्रिया अगाडि बढाइएको थियो। कालोपत्रे समेत काटेर काम सुरु गरिसकेको थियो, तर सडक डिभिजन काठमाडौँले अनुमति नलिई फुटपाथ बढाउन लागेको भन्दै सामान जफत गरी फुटपाथ विस्तारमा रोक लगाएको थियो। महानगरले फुटपाथ विस्तारको लागि काटेको सडक समेत सडक डिभिजनले पुनः पुरेर पिच गरेको थियो। सडक साँगुरो बनाएर फुटपाथ फराकिलो बनाउन लागि विरोधमा स्थानीयले समेत विरोध प्रदर्शन गरेका थिए। यसै विषयलाई लिएर नगरसभामा पनि जनप्रतिनिधि बीच निकै विवाद चलेको थियो। सरकारले बेवास्ता गर्दा भूकम्प पीडितको अस्थायी टहरामा पहिरो, 3 जना गम्भीर घाइते। सरकारको नजर जाजरकोटका भूकम्प पीडित नागरिकहरूमाझ समयमा पुग्न सकेन। भूकम्पबाट मात्र पीडित होइन, त्यसमाथि पहिरो पनि थपिएको छ। भूकम्प पीडितको अस्थायी टहरामा पहिरो भित्रियो। जाजरकोटको कुसे गाउँपालिकामा भूकम्प पीडितको अस्थायी टहरामा पहिरो जाँदा 3 जना घाइते भए। घाइते हुनेमा कुसे गाउँपालिका 8 34 वर्षीय कमला थापा, 16 वर्षीय निर्माया थापा र 4 वर्षीय हस्तिका थापा रहेका छन्।
कुसे गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष डिलीबहादुर सिंहका अनुसार घाइते मध्ये हस्तिकाको अवस्था निकै गम्भीर रहेको छ। उनको होस आउने जाने भइरहेको छ भने निर्माया थापाको दुवै खुट्टामा चोट लागेको छ। निर्मायाको पहिले पनि खुट्टामा अपरेसन गरिएकाले अहिले अर्को खुट्टामा पनि चोट लागेपछि हिँड्नै नसक्ने अवस्थामा पुगेकी छिन्। गैराती करिब 10 बजेको समयमा उनीहरू बसिरहेको ठाउँमा पहिरो गएको हो। पहिरो जाँदै गर्दा खुट्टामा चोट लागेकी निर्मायालाई टहराबाट निकाल्ने प्रयास गर्दा छिमेकी कल्पना पनि पहिरोको चपेटामा परिन्। गत वर्ष कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पले ठूलो जनधनको क्षति भएको थियो। उक्त भूकम्पले कुसे गाउँपालिका 7, 8 र 9 लगायतका वडामा क्षति पुर्याएको थियो। बसेको घर भूकम्पले भत्काएपछि गाउँलेहरू अस्थायी टहरामा बसिरहेका छन्। यतिका समयमा पनि अस्थायी टहरामै बस्नुको पीडा एकातिर, अर्कातिर रात दिन भारी वर्षा र पहिरोको डर। उनीहरूका लागि सरकार खोइ, सरकारले नागरिक देखेको खोइ, घर घरमा सिंहदरबारको नारा खोइ। भूकम्प पीडितहरूको गाउँमा कुनै पनि घर बस्न लायकका छैनन्। पुनर्निर्माणका लागि केन्द्रबाटै चासो नहुँदा पीडितलाई आवास निर्माणका लागि दोस्रो किस्ता पनि उपलब्ध गराउन नसकिएको त्यहाँका जनप्रतिनिधिहरू बताउँछन्। जनप्रतिनिधिहरू भन्छन्, कार्यविधिले गर्दा दोस्रो किस्ता दिन सकिएको छैन। उहाँहरू अहिले छाप्रो टहरामै बसिराख्नु भएको छ। यो ठाउँ भनेको खोला नाला धेरै भएको ठाउँ हो, वडा अध्यक्ष सिंहले भने। अझै जोखिम यो ठाउँमा छँदैछ, अझै धेरै क्षति पुर्याउन सक्ने देखिन्छ। राष्ट्रिय विपद तथा जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गरेको अध्ययनले भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिम सहित 16 जिल्लाका विभिन्न ठाउँलाई मनसुनजन्य विपदको जोखिम क्षेत्र घोषणा गरिएको छ। प्राधिकरणका अनुसार यस वर्षको मनसुनजन्य विपदको सबैभन्दा बढी जोखिममा जाजरकोट र रुकुम पश्चिम जिल्लाका बस्ती छन्। ती ठाउँमा जाजरकोट केन्द्रबिन्दु भएर गत कार्तिक 17 गते गएको 6.4 म्याग्निच्युडको भूकम्पले जनधनको क्षति पुर्याएको थियो। भूकम्पबाट जाजरकोट र रुकुम पश्चिमका 154 जनाको मृत्यु भएको थियो भने करिब 60,000 भन्दा बढी घरमा बस्नै नमिल्ने गरी क्षति पुगेको छ। भूकम्पको क्षतिबाट तग्रिन नपाउँदै फेरि मनसुनजन्य विपदको उच्च जोखिममा परेका छन्। प्राधिकरणका अनुसार जाजरकोटका 7वटै पालिकामा 231 बस्ती मनसुनजन्य विपद पहिरोको उच्च जोखिममा रहेकाले सुरक्षित ठाउँमा बस्ती नै स्थानान्तरण गर्नुपर्ने देखिन्छ। यसअघि 14 फागुनमा बसेको मन्त्री परिषद बैठकले पनि जाजरकोटका भूकम्प प्रभावित पालिकालाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको थियो। नेपाल राजनीतिक अस्थिरताको विश्व च्याम्पियन। नेपालको राजनीतिलाई विश्व बजारले कसरी नियालिरहेको छ? फ्रान्सको एक पत्रिकाले नेपालको राजनीतिबारे लेखेको एउटा समाचारको हेडलाइनले सामाजिक सञ्जालमा निकै होहल्ला भइरहेको छ। नेपाल राजनीतिक अस्थिरताको विश्व च्याम्पियन भन्ने शीर्षकमा फ्रान्सको सबैभन्दा ठूलो दैनिक पत्रिका ले मोन्डेले समाचारमा प्रकाशित गरेपछि त्यसको चर्चा नेपालमा निकै मजाले भयो। मंगलबार प्रकाशित उक्त समाचारको लिडलाइनमै पत्रिकाले राजनीतिक अस्थिरताको ओलम्पिक खेलमा नेपालले शीर्ष स्थान कायम राखेको छ भन्ने उल्लेख गरिएको छ। प्रधानमन्त्रीका रूपमा आइतबार शपथ खाएका प्रधानमन्त्री केपी शर्मा ओली विगत 15 वर्षमा बनेका 14औं प्रधानमन्त्री रहेको ले मोन्डेले लेखेको छ। नेपालमा सन् 1990मा संसदीय प्रजातन्त्र पुनर्स्थापना भएपछिका उनी 30औं प्रधानमन्त्री हुन्। यो भनेको हरेक वर्ष नयाँ प्रधानमन्त्री फेरिन्छ भन्ने हो। 3 करोड जनसङ्ख्या भएको सानो हिमाली गणतान्त्रिक मुलुकका लागि यो महत्त्वपूर्ण उपलब्धि भएको भन्दै पत्रिकाले व्यङ्ग्य समेत प्रहार गरेको छ। नेपालको पछिल्लो इतिहासमा चिजहरू जति धेरै बदलिन्छन् उति नै धेरै उस्तै रहन्छ, ले मोन्डेले लेखेको छ। युरोपेली शैलीको सामाजिक प्रजातान्त्रिक सिद्धान्तमा विश्वास गर्ने पार्टी एमाले नेता ओली सन् 2015 पछि चौथो पटक देशको नेतृत्वमा फर्किएको उसले उल्लेख गरेको छ। नेपालको राजनीतिमा नेताहरूबीच गठबन्धन, प्रतिगठबन्धन, उलटफेर तथा विश्वासघात चकमा दिने खालको रहेको समाचारमा उल्लेख गरिएको छ। उदाहरणका लागि कम्युनिस्टहरू कहिले वर्षौंदेखिका शत्रुतापूर्ण सम्बन्ध रहेको चरम राजतन्त्रवादीसँग गठबन्धन गर्छन्, ले मोन्डेले समाचारमा लेखेको छ। पूर्व प्रधानमन्त्री दाहालले यसअघि दशकौंदेखि सबैभन्दा भयंकर विरोधी रहेको नेपाली कंग्रेससँग गठबन्धन गरेका थिए। चितवनमा रेलमार्गको सर्वे गर्ने भन्दै आएको टोलीलाई त्यहाँका स्थानीय बासिन्दाले नियन्त्रणमा लिएका छन्।
पूर्व पश्चिम रेलमार्गको सर्वे गर्ने भन्दै आएको टोलीलाई चितवनको भरतपुर महानगरपालिका 7 का बासिन्दाले नियन्त्रणमा लिएका हुन्। सरकारबाट अनुमति लिएर आएको उनीहरूले दावी गरेका थिए। आरएच कन्सल्टेन्सीको टोलीलाई स्थानीय बासिन्दाले गाडी र उपकरण सहित घेराउ गरेका हुन्। उनीहरूले रेलमार्गको गुगल म्याप सर्वे गर्न आएको स्थानीयलाई बताएको रेलमार्ग पीडित सङ्घर्ष समितिले जानकारी दिएको छ। समितिका अनुसार सो टोलीले मंगलबार भरतपुर महानगरपालिका 8मा सर्वे गरेको थियो। आज वडा नम्बर 7मा सर्वे गर्दा गर्दै 200-300 जना स्थानीय भेला भएर सो टिमलाई नियन्त्रणमा लिएको हो। उनीहरूसँग सोधपुछ भइरहेको र कागजात माग गरिएको सङ्घर्ष समितिले जनाएको छ। सरकारबाट अनुमति पाएको कागजात देखाउन स्थानीयले माग गरेका थिए। कागजात नल्याएसम्म सर्वे गर्न दिँदैन भन्दै स्थानीयले आक्रोश समेत पोखे। पूर्व पश्चिम रेलमार्ग भरतपुरका विभिन्न घना बस्ती भएका वडाबाट जाने गरी सर्वे गरिएको भन्दै स्थानीय बासिन्दाले चरणबद्ध सङ्घर्षका कार्यक्रम गर्दै आएका छन्। बस्तीलाई उजाड बनाएर रेलमार्ग लैजान नदिने र अहिले गरिएको सर्वे नै परिवर्तन गर्नुपर्ने माग उनीहरूले गर्दै आएका छन्। चितवनमा रेलमार्गको प्रस्तावित रुट भरतपुर महानगरपालिकाको वडा नम्बर 8, 7 र 4 हुँदै नवलपरासीतर्फ जानेछ। यसअघि भरतपुर महानगरपालिकाको पहलमा महानगरपालिकामा नै सङ्घर्ष समिति र रेल विभाग तथा अन्य सरोकारवाला सरकारी निकायहरूका बीचमा छलफल समेत गरिएको थियो। त्यसबेला रेल मार्गको अहिले गरिएको सर्वेको रुट परिवर्तन गरेर बस्तीलाई कम क्षति गराउने विकल्पमा जाने सहमति भएको थियो। तर अहिले फेरि रेलमार्गका नाममा सर्वे थालिएपछि त्यहाँका स्थानीयहरू सशङ्कित बनेका छन्। बझाङमा एक बालकको देब्रे हात भाँचियो, उपचारका लागि प्लास्टर गरियो दाहिने हातमा। अस्पतालको लापरवाहीले गर्दा ती बालक आज समस्याग्रस्त बनेका छन्। देब्रे हात भाँचिएर उपचारका लागि आएका एकजना बालकको दाहिने हातमा प्लास्टर गरिएको तस्बिर मंगलबार साँझदेखि सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। जिल्ला अस्पताल बझाङका स्वास्थ्य कर्मीको लापरवाहीले यस्तो भएको भन्दै अस्पतालका कर्मचारीहरूलाई सञ्जाल प्रयोगकर्ताहरूले आलोचना गरिरहेका छन्। अस्पतालले बिरामीको उपचारमा लापरवाही गरेको भन्दै मंगलबार केही बेर नेत्र विक्रम चन्द नेतृत्वको नेकपाका कार्यकर्ताले कार्यालय प्रमुखको कार्यकक्षमा तालाबन्दी समेत गरेका थिए। ती बालक बझाङको दुर्गाथली गाउँपालिका 7 दौलाका 7 वर्षीय सुनिल दौयाल रहेका छन्। आइतबार साँझ घरको ढोका नजिकै खेल्ने क्रममा लडेका सुनिललाई उनका दाई आदेशले सोमबार जिल्ला अस्पताल सिमखेत पुर्याएका थिए। सोमबार दिउँसो 3 बजेतिर अस्पताल पुर्याइएका उनको एक्सरे गर्दा देब्रे हातको कुइनामा भाँचिएको देखियो। चिकित्सकले शल्यक्रिया गर्नुपर्ने भन्दै सुनिललाई वार्डमा भर्ना हुन लगाए। केही बेरमा आएका नर्सहरूले हातमा प्लास्टर गर्नुपर्ने भनेर बालकलाई अर्को कोठामा लगे। कुरुवा गएका आदेश सोही कोठाको बाहिर राखिएको कुर्सीमा बसेका थिए। प्लास्टर सकिएपछि भोलि अपरेसन हुन्छ भन्दै स्वास्थ्यकर्मीले सुनिललाई आदेशको जिम्मा लगाए। आदेश पनि सुनिललाई लिएर अस्पतालको क्यान्टिनमा खाना खान गए। क्यान्टिनमा पुगेपछि हेर्दा त भाँचिएको हातमा नभई अर्को हातमा प्लास्टर गरिएको रहेछ, आदेशले भने। मैले भिडियो बनाउँदै गरेको देखेपछि क्यान्टिनका कर्मचारीले डाक्टरलाई खबर गरे। तुरुन्तै आएर भाइलाई भित्र लगे। पहिलाको प्लास्टर फालेर फेरि अर्को हातमा लगाइदिए। गल्तीले अर्को हातमा भएछ भन्दै स्वास्थ्यकर्मीले सुनिललाई लिएर गएको आदेशले बताएका छन्। मंगलबार साँझ शल्यक्रियापछि बुधबार अस्पतालले सुनिललाई डिस्चार्ज समेत गरेको छ। भाँचिएका हड्डीलाई तारको सहयोगले जोडेर शल्यक्रिया गरिएको जिल्ला अस्पताल बझाङले जनाएको छ। प्लास्टर गर्ने क्रममा अस्पतालका कर्मचारीको कमजोरी भएको भन्दै मानवीय त्रुटि भएको अस्पताल स्रोतले बताएको छ।
Sponsored by NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।